दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल कार्तिक महिना 11 गते मंगलबार, तदनुसार 28 अक्टोबर 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीको साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरुलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणको साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज साहित्य र कलाको क्षेत्रमा विशेष सफलता मिल्नेछ। भौतिक सुख सुविधा जुटाउनको लागि धन खर्चको योग छन्। आध्यात्मिक ज्ञानमा वृद्धि हुनेछ। मिहिनेतको परिणामले आत्मविश्वास बढाउनेछ भने विशेष अवसरले प्रसन्नता दिलाउनेछ। सहयोगीहरूको साथले काममा उत्साह जगाउनेछ। अरूको सहयोगमा जुट्नु परे पनि आफैलाई फाइदा हुनेछ। समाजमा तारिफयोग्य काम सम्पादन हुनेछ। श्रमले सजिलै लक्ष्यमा पुर्याउनेछ। छोटो समयमा फाइदा उठाउन सकिनेछ। सहयोगीहरूको काममा साथ दिन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज व्यापार विस्तारको लागि नयाँ योजनाहरू बन्नेछन्। दिगो योजना प्रारम्भ गर्नको लागि शुभचिन्तकहरूबाट सहयोग लिनुहोला। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सम्मान पाइनेछ। हाँसखेल र मनोरञ्जनको समय छ भने प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। आफन्तको सत्कार पाइनेछ। आम्दानी बढाउने काम थालनी हुन सक्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायको सन्दर्भमा यात्रा हुनेछ भने साथीभाइको सहयोगले उत्साहित भइनेछ। दिगो काम थाल्ने समय छ र भौतिक सुविधाले खर्च निम्ताउन सक्छ। आतिथ्य खर्चिलो बन्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज सन्तानको प्रगतिले मन आनन्दित रहनेछ। संवेदनशील निर्णयहरूमा आफन्तहरूको सहयोग मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ भने योग्यताको उचित मूल्याङ्कन हुनेछ। सहपाठीहरूसँग भेटघाट हुनेछ र अध्ययनले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रभावितको प्रशंसा हुनेछ। मिहिनेतले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। कृषि तथा पेसा व्यवसायमा मनज्ञ फाइदा हुनेछ। सन्तान वा परिवारको साथले पनि काममा हौसला बढ्नेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज शेयर बजारबाट लाभ प्राप्त हुनेछ। इष्टमित्रहरूसँग रमाइलो समय बित्नेछ। स्वाभिमानको रक्षाको लागि सङ्घर्ष गर्नु पर्ला। साहसिक कार्य गर्ने समय रहेको छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्न समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउन सकिनेछ। चुनौती पन्साएर पनि नयाँ काममा जग बसाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज पराक्रम र धैर्यतामा वृद्धि हुनेछ। श्रमको उचित मूल्याङ्कन मिल्नेछ। सामाजिक जमघटमा आफूलाई चिनाउन सकिनेछ। व्यापारमा पनि राम्रो फड्को मार्न सकिनेछ। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। रचनात्मक कार्य प्रारम्भ गर्न समय रहेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइनेछ। विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने मनज्ञ धन आर्जन हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने समय प्राप्त हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज प्रशासनिक क्षेत्रको काममा ढिलास हुनेछ। काम समयमा सम्पादन नहोला। संवैधानिक पदको मर्यादा राख्नुहोला। आफूभन्दा ठुला प्रति सम्मानको भावना राख्नुहोला। आम्दानीका विभिन्न स्रोत फेला पर्नेछन्। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ। आँटले काम सम्पादन हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। व्यापारतर्फ थप लगानी आवश्यक पर्न सक्छ। विभिन्न भौतिक साधन प्राप्त हुनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। केही रकम खर्चिए पनि लाभ हुन सक्ने काम सम्पादन गर्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज व्यापार व्यवसायमा हतार गरेर निर्णय नलिनुहोला। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। नयाँ नोकरीको लागि मार्ग प्रशस्त पाइनेछ। आय स्रोत सामान्य रहनेछ। शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। आर्थिक लाभ हुने जिम्मेवारी वहन गर्नुपर्ला। सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। आश मारेको नतिजा अन्त्यमा सकारात्मक हुनेछ। तत्काल फाइदा नभए पनि उपलब्धि स्रोत पहिचान गर्न सकिनेछ। अध्ययनमा भने समय दिन नसकिने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज चिताएका कार्य समयमा सम्पादन हुनाले मन प्रसन्न रहनेछ। प्रतिष्ठित कार्य गर्ने समय रहेको छ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। श्रम परे पनि रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत अर्थोपार्जनका काममा समय बित्नेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नाले नयाँ काम सुरु हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने द्वन्द्व र मुद्दामा पनि विजयी हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज व्यापार विस्तारको लागि थप लगानी लगाउने समय रहेको छ। साझेदारी व्यापारबाट लाभ मिल्नेछ। अवसरवादीहरूबाट सावधान रहनुहोला। रोकिएका घरेलु कामकाज बिस्तारै बढ्नेछन्। हतारको निर्णयले भने काम बिग्रन सक्छ। दिगो योजना गोप्य राखेर अघि बढ्नुहोला। काममा धेरै लाभ उठाउन नसकिए पनि केही समस्या सुल्झाउनेछन्। पहिलेका कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। बुद्धिको उपयोगले प्रतिष्ठा जगाउन सफल हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज घर परिवारमा आफन्तहरूको जमघटले मन प्रसन्न रहनेछ। दिगो लाभ हुने कार्य प्रारम्भ हुनेछ। नोकरी वा पेसामा हजुरको कार्यमा अरूले हस्तक्षेप गर्न सक्नेछन्। सावधान रहनुहोला। आयस्रोत बढ्नुका साथै मान सम्मान प्राप्त हुने समय छ। विद्यामा वृद्धि, सहुलियत वा विशेष अवसर प्राप्त हुने सम्भावना छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलामा निखारता ल्याउन सकिनेछ। दिगो काम थालनी गर्ने समय छ। चिताएको काम सजिलै सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार्ने मौका छ। कामले सम्मानित स्थान दिलाउन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज वैदेशिक रोजगारमा सफलता मिल्नेछ भने सवारी साधनमा धन खर्चका योग छन्। विद्यार्थीहरूको पठन पाठन भन्दा खेलकुदमा मन जानेछ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धिको लागि पौष्टिक भोजनको सेवन गर्नुहोला। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। खर्च लागे पनि रोकिएका काम बन्नेछन्। लामो यात्रा गर्ने अवसर जुट्नुका साथै वैदेशिक क्षेत्र लाभदायक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। तत्काल फाइदा लिँदा भविष्यमा नोक्सान हुने देखिन्छ। चुनौतीका बावजुद स्वाभिमान रक्षा गर्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज कार्यक्षेत्रमा पिताको सहयोग मिल्नेछ भने विवादित समस्याहरू सुल्झिनेछन्। पुराना कार्य सम्पादन हुनाले नयाँ कार्यप्रति जोस जाँगर जाग्नेछ।
तारिफयोग्य काम गर्दै प्रतिष्ठा आर्जन गर्ने समय छ। समाजले पदीय जिम्मेवारी दिलाउनेछ। नसोचेको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ भने उपलब्धिको स्रोत फैलाउन सकिनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।